वर्षदेखि तराई मधेसका जिल्लाहरूलाई प्रचण्ड गर्मी, बाढी र शीतलहरले सताउने गरेको छ। यसपटकको बर्खामा सप्तरी जिल्लामा 5000 भन्दा बढी परिवार प्रभावित भए र ती बाढी प्रभावितलाई पनि यसपटकको शीतलहरले निकै सताएको छ। यसपटकको साझा सवाल सप्तरी जिल्लाका शीतलहर प्रभावितहरूसँग। हामी सबैभन्दा पहिला तिरहुत गाउँपालिकाको भेडिया गयौँ। एका बिहानै त्यहाँ पुग्दा फुसका छानो भएका साना घरहरू शीतले लपक्क भिजेका देखिन्थे। स्थानीयवासी झुन्डझुन्डमा परालको आगो तापेर बसिरहेका थिए। तिनै मध्येको एक ठाउँमा मैले कुराकानी गर्न थालेँ। नमस्ते, प्रणाम।
बस्नु, नमस्ते, बस्नु दिदी, बस्नु।
म पनि घुर ताप्छु है यहाँ तपाईँहरूसँग बसेर।
हजुर बस्नु। हजुर,
यहाँको नाम के हो?
जुगल दास।
यो घर हजुरकै हो?
हजुर, धेरै चिसो, पेटमा दाना छैन, देहमा वस्त्र छैन, कोट छैन, कमिज छैन, टाङमा जुत्ता छैन।
कतिको चिसो छ? यो बस्तीको नाम के हो? के भन्छ यो गाउँलाई?
भेडिया मठ।
भेडिया मठ। तपाईँको नाम के हो?
शुभकला देवी दास।
यहाँ चाहिँ घुर थाप्न आउनु भएको?
जाड़ होइए, पेटमे नहि जुमै छै खाय लए, कपड़ा लत्ता नहि जुमै छै।
ए, कपडा पनि छैन लाउनलाई, खानेकुरा पनि छैन घरमा खानलाई।
नहि, घर दुआर सब ढुकि गेलै रहए बाढ़ि।
अनि अहिले केमा बसिरहनु भएको छ? कसरी बसिरहनु भएको छ?
आब ओही घरमे मड़ैयामे बसल छी, कतऽ जायब।
मेरो नाउँ उपेन्द्र मुखिया हजुर, तिरहुत गाउँपालिका वडा नम्बर 5। सबभन्दा कठिन हजुर यता बाढीको चपेटा हामी परेको छ, यता चाहिँ चिसोको चपेटा परेको छ हजुर। खाना छैन, लगाउन लुगाहरूको व्यवस्था छैन हजुर, हैन। लगमा जङ्गल छ, यस्तो आगोको आसमा जिउनुपर्ने स्थिति देखिएको छ हजुर। चिसोले गर्दा सानो केटाकेटीहरू बिरामी भइसकेको छ, कति बुढापाका आमा महिला बहिनी दिदीहरू सबै बिरामी परिसकेको छ।
यो बस्तीमा स्वास्थ्य चौकी छ?
छैन हजुर, यहाँ छैन। बाढी पछि हजुरको समस्या कसरी खाने कसरी बस्ने, जग्गा जमिन केही छैन, सबै बगर बनाएर लगेछ। मौली खोला हो यो हजुर, बाढीले भत्काएर चाहिँ पुरै जग्गा जमिन जति थियो नि हजुर सबै बगाएर चाहिँ बालुवा पुरेर चाहिँ डन्डी मारेर चाहिँ खोला जस्तो बनाएर चाहिँ अहिलेसम्म धान भएको छैन हजुर। प्रधानमन्त्रीजी गृहमन्त्रीजी आउनुभएको थियो हजुर यहाँ तपाईँको असारमा। यहाँ आएर चाहिँ भन्नुभयो हामी चाहिँ तुरन्तै भेडिया पीडितमा छौँ, 15 लाख रुपियाँ बिना धितो र बिना ब्याजको हामी प्रत्येक घर परिवारले उपलब्ध गराउँछु र साथै 10,000 घर बनाउनको लागि दिन्छु र 15,000 जस्ताको लागि दिन्छु। अहिलेसम्म केही पाएको छैन।
गाउँपालिकामा गएर बुझ्नु भएन?
गाउँपालिकामा गयो हजुर, वडा कार्यालयको प्रतिनिधि आफ्नै धुनमा छ, सुनेन हजुर।
सन्चो छैन तपाईँलाई?
खोकी पनि लागेको छ, कपाल पनि दुखिरहेको छ, सन्चै छैन।
गहुँ रोप्ने बेला भयो त खेती छैन, बालुले टिपेको छ त कहाँ बालु गहुँ
भनेपछि बाढीले खेत पुरेर बालुवा बालुवा छ, त्यही भएर रोप्नु भएको छैन।
गहुँ गरेको छैन।
कति जति खेत तपाईँको बाढीले गर्दा बालुवा भएको छ?
1 बिघा जति।
अहिलेसम्म के के पाउनुभयो त राहत?
दाल 5-5 किलो भएको थियो, 5 पसेरी चामल।
सरकारले पैसाहरू पनि दिने कुरा गरेको थियो, यहाँसम्म आएको छ कि तपाईँहरूले पाउनु भएको छ कि छैन?
आएको छैन। पुरानो कपडाहरू छ त्यही लगाउँछ।
यहाँको नाम?
आनन्दीलाल मुखिया।
कति वर्ष हुनुभयो?
66। ठन्डीको कारणले हामीलाई यो बममा हात छ नि, यो झुट भइसकेको छ। कहाँ कहाँ दबाई पनि गरायो, चल्दैन चिसोले।
भनेको चल्दैन हात चिसोले। अरू के के समस्या छ यहाँहरूको यो बस्तीमा?
अरू समस्या त धेरै समस्या छ। जुन दिनदेखि बाढी आयो, 3 चोटि आयो राहत, मैना कडेरीमा सबै वहीँ लुटियो, यहाँ बाटो छैन।
बाढीपछि?
यो बाँध टुटेको पानी थियो त जानलाई अप्ठ्यारो भयो।
ए ए
पिठो दियो, कम्बल दियो एउटाको, तीन हातको कम्बल। आब 10 जना छ, एउटा कम्बलले पुग्दै पुग्दैन।
यो सल पनि भिजिसकेको छ शीतले लपक्कै।
पानी।
अब त्यो भयो भने त अरू बिमारी दाब्छ। खाना दिँदैन, वस्त्र दिँदैन, पेटमा यस्तो घर छैन रहन लागि, कता रहन्छ यो बाढी पीडितले? तान्छ सबै भसाइदिन्छ, बालबच्चा लिएर मठमा भाग्छु, जङ्गलमा भाग्छु। यो सरकारले देख्न हुँदैन? किन देख्दैन सरकारले हामी जनतालाई?
सरकारको तर्फबाट कोही पनि आउनु भएको छैन, के छ कस्तो छ समस्या, चिसोबाट तपाईँहरूलाई कतिको गाह्रो भएको छ बुझ्नलाई?
अब मन्त्री पनि आयो, सिडिओ पनि आयो, अब यस्तै देखेर चाहिने बाढी पीडितलाई के पनि वास्ता गरेन। अब को मरो, को भाँचो, कस्तो भो, के भो, के पनि वास्ता पनि गरेन।
पैसा मिल्छ, यो मिल्छ, फलान मिल्छ, तिनार मिल्छ भनेर गयो।
पैसा पनि दिएन, भन्छ 15,000 दिन्छ, खै दियो?
चिसोको चाहिँ धेरै प्रभावित छ हजुर, पीडित पक्ष छ। एकजनासँग भेटौँ न हजुर अहिले।
ल हिँड्नु न जाऊँ, हामी कुरा गर्छौँ।
ल हिँड्नु हजुर, करिब 2-3 मिनट लाग्छ।
कति टाढा छ?
समस्या छ, हेर्नु न, भैँस किसान हो यो होइन, जातको मुसहर हो, खाना छैन, लगाउन छैन, तर भैँसी बिरामी पर्यो, आफ्नो जिउको वस्त्र चाहिँ भैँसीले ओढाएको छ हजुर।
तपाईँले यस्तो पातलो सल ओढ्नु भएको छ, हामीले भैँसीलाई चाहिँ बाक्लो न्यानो कम्बल ओढाएको देख्यौँ नि।
की करबै तऽ ओ बेमार पड़ि गेलै तऽ ओकरा ओढ़ेबै ने कमल। बेमार पड़ि गेलै जे अपन खेत तऽ नहि छै से कहबै हँ हमर खेत छै। मुसहरके कतऽ खेत छै हजूर? नहि छै खेत, नहि छै खेत।
आफ्नो खेत छैन, अर्काको खेतमा काम गर्नुहुन्छ।
हँ, अनका खेतमे करै छियै।
चिसो बढेपछि शीतलहरले कस्तो समस्याहरू भएको छ त?
बस्तर नहि भेटै छै ओढ़ै लए, एखनी खाइ लए नहि जुमै छै। तऽ गिरहस्थके तऽ खेत भसि गेलै, तोपा गेलै, के राखतै जनमे हमरा आरके, की खेबै?
पहिला खेतमा काम गरेर खान हुन्थ्यो, अहिले चाहिँ बालुवा बाढीले बालुवा भएपछि खेतमा पनि बाली लागिरहेको छैन, होइन?
हँ हँ तऽ हँ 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 हँ।
हस्, धन्यवाद है, नमस्ते।
यस्तो समस्याहरू छ हजुर। यो चाहिँ हेर्नु तरपालको घर ओ हाम्रो उपमेयर साहब आउनुभएको छ हजुर।
नमस्ते, म चाहिँ श्वेता सिन्हा, साझा सवालबाट आएका हौँ।
तीर्थमाया खत्बे।
तिरहुत गाउँपालिकाको उपाध्यक्ष यहाँ हुनुहुन्छ
म पहिला महिला स्वास्थ्य स्वयंसेविका थिएँ। यहाँसम्म पहिला पनि म आएर काम गरेको हो।
यो गाउँमा।
हजुर।
हामी अब एकजना चिसोले प्रभावित हुनुहुन्छ, उहाँको समस्या बुझ्न जाँदैछौँ।
यही हो बिरामी दिदी होइन,
हो, यहाँ आगो ताप। नमस्ते, आगो तापिरहनु भएको? हामी पनि बसौँ आगो तापौँ।
ओ नमस्ते नमस्ते।
बसेँ म यहाँ। ओ, उहाँ चाहिँ यो तपाईँहरूको गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ।
उपमेयर हजुर, उपाध्यक्ष।
तपाईँको नाम?
नटीलाल मुखिया।
तपाईँलाई के भएको अहिले?
बेराम भए गेलै,
अनि भएको के?
मन खराब भए गेलै ओहिपर आओर बढ़ि गेलै।
अनि डाक्टरलाई, स्वास्थ्यकर्मीलाई कसैलाई देखाउनु भयो कि नै? आके मन खराब छै, दबाई उबाई कुछो नै लै छियै?
त्यहाँ के चाहियो?
जुमबे नहि करै छै, छेबे नहि खर्चा,
पैसे छैन।
पैसै नै छै दबाई करेला?
घरमे खर्चे नहि छै तऽ की लेबै हजुर, की की करबै एना।
बिरामी हुनुहुँदो रहेछ, पैसाको अभावमा उपचार पनि गराउन जानु भएको रहेनछ। यस्तो समस्या रहेछ नि गाउँमा त, तपाईँहरूले यो समस्या बुझ्नु भएको थिएन? 7 महिनादेखि बिरामी भएर यहीँ घरमै हुनुहुन्छ, पैसा अभावमा अस्पताल स्वास्थ्य चौकी जान पाउनु भएको छैन।
स्वास्थ्य चौकी त त्यहाँसम्म त पुग्नु पर्यो नि, भएको औषधि त त्यहाँबाट त दिनुहुन्छ नि त।
स्वास्थ्य चौकी जानुभएको थियो हजुर। जुन दिनदेखि स्थानीय निकायको चुनाव भयो त्यो दिनदेखि उहाँहरूले कानमा तेल हालेर आँखामा पट्टी लगाएर सुत्नु बस्नु भएको छ। जुन मान्छे पीडित छ त्यो मान्छेले राहत नपाउने। अहिले चिसो छ हजुर, जाडोले मरिरहेछ, उपचार गर्न पैसा छैन। उहाँ उपाध्यक्षजीले के कतिचोटि आउनुभएको छ हेर्नलाई, कि मेयर साहब कतिचोटि आउनुभएको छ, वार्ड अध्यक्ष कतिचोटि आउनुभएको छ। कमसेकम दौरा चाहिँ ठाउँ ठाउँमा खसाल्नु पर्ने थियो, कमसेकम आगो तापेर चाहिँ नि जीवन त काट्न सक्थ्यो नि।
उपाध्यक्षज्यू, यत्रो आक्रोश रहेछ नि यहाँ स्थानीयको।
ठिकै छ, अब गाउँपालिकामा आएको बजेटहरू नेपाल सरकारले हुन्छ चिसोको लागि बाँडिदिनुहोस् भन्नुभयो भने उहाँबाट परिपत्र आयो भने हामीले त बाँडिदिन्छौँ। 22,000 जुन जनसङ्ख्या जनता छन् सबैमा पुग्नु पर्यो नि। कुनै संस्था आउँछन् हामीलाई नसोधिकन उहाँहरूले बाँडेर जान्छन्, अब त्यसमा त हाम्रो केही दोष हुँदैन नि।
परिपत्र गर्दा त जाडो सकिला, यहाँ त समस्या अहिले छ, जाडो याममा छ, अहिले शीतलहर चलिरहेको बेलामा यहाँले त के गर्नु पर्थ्यो नि, के गर्दै हुनुहुन्छ? कुनै योजना बनाउनु भएको छ?
योजना त अब हामीले के बनाउनु भन्दाखेरि चिन्ता आभार व्यक्त छौँ हामी सबैमा। यो तिरहुत गाउँपालिकाभरिमा नै अधिकृत छैन हाम्रो निमित्त भनेर हामीले जुन यो वृद्ध पेन्सन भत्ता सामाजिक सुरक्षा थियो त्यो चाहिँ हामीले कसै कसै गरी चाहिँ बाँड्यौँ।
होइन उपाध्यक्षजी, म तपाईँसँग एउटा सवाल अरू गर्न चाहन्छु। गृहमन्त्री र प्रधानमन्त्री यहीँ आएको छ, यहीँबाट तपाईँले 10,000 र 15,000 त्यो पनि घोषणा गरेर जानुभएको छ, त्यो पनि अहिलेसम्म दिएको छैन। पीडित मान्छेले किन राहत दिनुहुन्न? छेउमा जङ्गल छ, तपाईँ लकडी किन उपलब्ध गराउनुहुन्न?
उहाँहरूले त बेला बेलामा पाइराख्नु भएको छ, नपाएको होइन, बेला बेलामा पाइराख्नु भएको छ।
पाउनु भएको छ।
चतरा पनि पाउनुभयो, यसो बाल्टिनहरू पनि पाउनुभयो। जस्तै यो खाद्य सुरक्षाबाट जुन 52-5200 रुपियाँ दिने गरेको थियो, तर यहाँ वार्डको सिफारिस त वडा अध्यक्षले गर्नुपर्छ नि। 5 नम्बरको वडा अध्यक्षले दर्ता गर्नु भएन, उहाँ पनि त्यही हुनुहुन्थ्यो, दर्ता भएन, यो 5 नम्बरको केही आएन।
तर अहिले भर्खरै सरकारले पनि फेरि यो जुन सप्तरीका विशेष गरी बाढी पीडितहरू छन् नि, जाडो छल्नको लागि 25,000को दरले रकम उपलब्ध गराउने निर्णय गरेर पैसा पनि निकासा गरिसक्यो जिल्लामा। आयो त्यो रकम सिफारिस नभएको कारणले
मैले सुनेअनुसार चाहिँ 1 नम्बर र 2 नम्बर परेको छ र पनि अस्ति भर्खरै यहाँको चाहिँ सिफारिस गर्नै पर्छ।
फेरि यसलाई सिफारिस गर्न मिल्दैन, गर्नुपर्छ सिफारिस।
राहत पाउनुभन्दा बढी डाटा दिएको कारणले त्यो चाहिँ 5 नम्बरको चाहिँ बन्द भएको छ।
त्यसपछि हामी त्यही गाउँपालिकाकै मैना कडेरी पुग्यौँ। बाढीले सयौं बिघा जग्गा बगर बनाएको गाउँमा घरबार गुमाएका केही परिवारसँग हामीले कुराकानी गर्यौं। साथमा हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य सूर्यनारायण यादव।
हुन्छ हुन्छ,
नमस्ते, यो किन राख्नु भएको यो यत्रो काठ कपडा जस्ताहरू सबै राख्नु भएको रहेछ नि यहाँ, के मिलाउँदै हुनुहुन्छ?
कथी लए राखलियै, राखि देलियै। भासल जाइ छलै तऽ कोइ कोइ पकड़ि कऽ फेक देलकै। तऽ घर छलै, 3 कोठलीके घर रहै, 2 कोठलीके टॉयलेट
घरको काठहरू हो?
तीनवटा कोठा भएको घर थियो।
रहै, कल, आम गाछी, कदम गाछी, बहुत सामान रहै, सब चीज चलि गेलै।
चापाकल, आँपको बोट, कदमको बोट थियो त्यहाँ। सबै थोक बगायो।
ए भनेपछि बाढीले तपाईँको यहाँ घर थियो त्यो बगायो?
चौकी केबाड़
यो घरमा सुतेको थिएँ। सुतेको बेलामा खाटमै बाढीको पानी आएछ। भिजेपछि भाग्यौँ हामी।
भिजलियै तऽ हमरा आरके भागलियै, भिजले तिजले नुआ तुआ तऽ ओनहि रहि गेलै।
भिजेका लुगाहरू त्यही बाढी पसेको घरमै रह्यो।
टोयलेट बाथरुम हो त्यो?
हँ, नहि कल छै, नहि
न चापाकल छ, न त नुहाउने कोठा छ, न त बस्ने घर छ।
चौकी केबाड़ जे झाड़ै सब तऽ भसिए गेलै।
जे थियो त्यो सबै बगायो।
तऽ रहलै की, आब पूरे समस्या छै, बान्ह नहि छै, कतऽ रहबै?
समस्या नै छ, बाँध छैन, कहाँ बस्ने?
आँय,
सब हेतै आस्ते आस्ते। पहिले घर एहिठाम रहै अहाँके ने? पहिने इएह घर छलै।
इएह छियै घर, जमीनो हमरे छियै।
ई अहाँके जमीनो अहीँके छियै?
कपड़ा भसि गेल, आगि तापि कऽ रहै छियै, भूसीके घूर कए कऽ बैठ कऽ तापै छियै, थर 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 काँपैत रहै छियै, घूर कए कऽ बैठल रहै छियै।
भुसलाई जलाएर आगो ताप्दैछौँ। थरथर काप्दै घुर ताप्दै बस्छौँ।
बाढीले कपडा बगाएर अहिले कपडा छैन लाउनलाई।
भसि गेलै। हँ,
समस्या यस्तो रहेछ नि त डाक्टर साहब।
होइन, अब यो यसपालिको बाढी चाहिँ अप्रत्याशित रूपले आएको थियो। 60 वर्ष भयो मेरो, 60 वर्ष भयो। यस्तो ठुलो बाढी चाहिँ फर्स्ट पटक आएको। यो मोहली नदी हामी भनौँ न हाम्रो अभिशाप नै हो यहाँ। त अहिले जुन छ यसमा दुई किसिमको समाधान सम्भव छ। एउटा त तुरन्तै गर्नुपर्ने, उहाँहरूको चाहिँ पुनर्वास गराउनु पर्ने, घरको व्यवस्था गराइदिनु पर्ने, लुगासुगाको व्यवस्था गरिदिनु पर्ने। यसमा चाहिँ धेरै एनजिओहरू अगाडि आएछ।
सप्तरी चाहिँ पछिल्लो समय बाढी, आगलागी सँगसँगै यो जाडोयाममा शीतलहरको प्रकोपले चाहिँ उच्च जोखिममा देखियो। तपाईँ अब निर्वाचित भएर जानुभएको छ, समाधानको लागि के गर्नुहुन्छ अब?
तुरन्तै गर्नुपर्ने काम र एउटा चाहिँ लङ दीर्घकालीन योजनाहरू ल्याएर यो नियन्त्रण गर्नुपर्ने, बाढी नियन्त्रण
तुरुन्त पनि त पर्याप्त देखिएन नि त अहिले। न्यानो कपडा पर्याप्त छैन लगाउनलाई, बस्ने ठाउँ छैन, पाल टाँगेर बसिरहनु भएको छ।
त्यो दिइरहेछ। विभिन्न राहत त्यो कम्बल वितरण यिनीहरू सबै भइरहेछ, के अरे हामी पाएछ।
हमरा आरके नाम नहि देलकै सर ओहि कमर तमरमे।
यो यसको पहल म गर्छु, उचित ठाउँमा गर्नुपर्ने हो। अनि दीर्घकालीन योजनाको लागि हामी चाहिँ यहाँ नदी नाला नियन्त्रण जस्तो यो छ कि कार्यालय अहिले जनकपुरमा छन्, त्यहाँसम्म कुरा लग्छु। यो मेन दीर्घकालीन योजनामा यो महुली लाइन नियन्त्रण गर्नुपर्ने, त्यो लामो बाँध बनाउनु पर्छ।
यहाँ पनि नहर छेउमै रहेछ त, टहरा बनाएर बस्नु भएको रहेछ।
हो हो,
नमस्ते।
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 नमस्ते नमस्ते।
तपाईँको घरमा त परेवाहरू पनि रहेछ, गाई भैँसी सबै पाल्नु भएको रहेछ।
के खानु त हजुर, सबै गाई बस्तु पसेर खान्छ।
अहिले घर नभएर सबै एउटै घरमा खाना पकाउने, सुत्ने, गाई भैँसी पाल्ने।
खाने बस्ने सबै थोक परेवा राख्ने गाई राख्ने घरै छैन।
तपाईँको नाम के भन्नुभयो?
दुर्गा देवी मुखिया
दुर्गा देवी मुखिया। तपाईँको घर यहीँ हो?
यही हो।
तपाईँ के गर्नुहुन्छ?
म शिक्षक पेसा हो। घेरेर बस्नुभएको।
पहिला तपाईँको घर कहाँ थियो?
यी त्यहाँ थियो हजुर,
त्यहाँ पर।
त्यो रुखनिर त्यो यो
यो गाछीनिर
त्यो बाढीले पुरै बगायो घर,
पुरै बगायो सबै सामान, जग्गा पनि छैन, यो त्यति नै थियो
जग्गा पनि लग्यो, खेतहरू थियो त्यति नै थियो, सबै पुर्यो।
पुरै। समस्या त्यही छ, खानु कुरो बाँध बनाइदिनु हजुर, लत्ता कपडा खानु,
यहाँनिर सबभन्दा पहिले यो मौलीमा बाढी आएर आज 3 वर्षदेखि मतलब बाढीले एकदम थोरै थोरै गर्दा यो वर्षमा धेरै नै प्रलय पारेर लगेको छ।
मौली बाँध।
सबभन्दा पहिले हामीलाई यो मैनाकडेरीमा यो बाँध सक्षम रूपले बनाइदिनुहुन्छ कि भन्ने आशमा हामी छौँ। सबभन्दा पहिले बाँध चाहियो हामीलाई, अरू केही होइन। होइन भने अब एक महिनापछि हामी कहाँ भागेर जाने? बोरा बोकेर भाग्ने ठाउँ पनि छैन। आइसक्यो, गनेको दिन सक्यो, माघ फागुन चैत वैशाख जेठ महिनादेखि फेरि त्यही पारा सुरु हुन्छ।
कस्तो अहिले चाहिँ जाडोमा चाहिँ कस्तो समस्या छ यो गाउँमा?
जाडोमा धेरै अब जसको घरविहीन भएको छन् उनीहरूको घरमा लुगाको कमी छ, एक छाक मजाले तातो के खाने कसरी खाने भन्ने त्यो छैन। यस्तो शीत झरिरहेको छ, शीतले गर्दा त्यो घरमा यसरी यो छाइरहेकोमा पानी चुहिन्छ। त्यसको लागि यो मतलब 2 दिन बचेको यिनीहरूको मजदुरको जिन्दगी कसरी कट्ने हो?
अब तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, यहाँबाट सांसद बन्नुभयो, अब यसको लागि तपाईँको तर्फबाट के प्रयास हुन्छ?
दीर्घकालीन समाधान त एउटा बाढीको नियन्त्रण, नदीको नियन्त्रण गर्नुपर्ने दीर्घकालीन नियन्त्रण छ, अस्थायी समाधान त्यही हो। सर्ट टर्म मेजर्सहरूमा चिसोको लागि पहिलादेखि नै यो अब पहिलादेखि नै प्रिपेयर भएर बसिराख्नुपर्छ। यो त हरेक साल आउने हो, रेगुलरली नियमित रूपमा आइरहेछ हरेक वर्ष यो महिनामा करिब करिब 15-20 दिनसम्म यसरी नै हुन्छ। यसको लागि पूर्व तयारी हुनुपर्ने हो, चाहे त्यो गाविस स्तरमा होस्, जिल्ला स्तरमा होस्, पूर्व तयारी हुनुपर्ने। यही आवाजहरू उठाउँछौँ सम्बन्धित ठाउँमा।
अब तपाईँको केही अरू समस्या छन्? तपाईँ यहाँ नहरको छेउमै बस्नु भएको रहेछ होइन, तपाईँको अगाडि सांसद आउनु भएको छ, उहाँलाई राख्न सक्नुहुन्छ?
सब समस्याको समाधान त एउटै हो, सबभन्दा बान। अब यो बान मौलीमा मात्रै यति दिन हुँदा केही टेन्सन थिएन। अब हेर्नु पूर्व फागुन चैतमा यो धुलो जुन जति देख्नुहुन्छ उज्यालो चिनी जुन यहाँ अगाडि आएर भरिएको छ, यो सबैको घरमा रहे उहाँले कसरी एकास खाना खाने?
धुलो आउँछ।
त मेन सबभन्दा समस्या बान हो,
बाँध बनाउनु पर्यो समस्या समाधान गर्न। अहिले तत्काल तपाईँलाई चाहिँ के अप्ठ्यारोहरू छ?
टाढो घरको हो।
घर छैन, स्वास्थ्यमा त्यस्तो जाडोले गर्दा चिसोले गर्दा केही समस्या छ?
छैन बस्ने।
छ लत्ता कपडा।
लत्ता कपडा पनि छैन। तपाईँहरूको पार्टी जुन सङ्घीय समाजवादी फोरमबाट यहाँ निर्वाचित हुनुभयो, तपाईँहरूको पार्टी अहिले प्रदेश नम्बर 2 को ठुलो पार्टी बनेको छ। अब तपाईँहरूले कसरी यहाँका स्थानीयलाई पुनर्स्थापना गर्नुहुन्छ त?
अब यो भूमिहीन, यहाँ त भूमिहीनमै पर्नुभयो, भएको जग्गा पनि गयो। भूमिहीनहरूलाई जग्गा उपलब्ध गराएर उनीहरूको बसोबासको व्यवस्था बनाउने यिनीहरू हाम्रो पार्टीको घोषणापत्रमा रहेछ। त्यही अनुसार नीति नियमहरू आउँछ होला, हेरौँ के हुन्छ।
जसको बाढीले यो जुन कलको पानी सुरक्षित छैन, सबै कलमा ट्युबवेल खानेपानीको योजना त धेरै आउँछ, तर पनि अहिलेसम्म राम्रो तरिकाले व्यवस्थित तरिकाले केही पनि अहिलेसम्म भएको छैन।
12
जे कि सबैको कलमा आइरन प्लस त्यो पानीले गर्दा कति एक महिनासम्म बिरामी यस्तो लगातार भइराख्यो। त्यसको लागि पनि के गर्नुहुन्छ भन्ने आशा यही छ।
यहाँ पेसाले डाक्टर पनि हो। यो जाडोमा चाहिँ अब यहाँका यो यही अवस्थामा कसरी बस्नलाई के के गर्नुपर्छ, के कस्ता उपाय अपनाउनु पर्छ?
यसमा अब यस्तो अवस्थामा धेरै गाह्रो छ कि त्यही घरमा भात पकाउने, चुलो बाल्छ, धुवाँ हुन्छ, चिसो छ, त रुखाखोकी बच्चाहरूले समातिहाल्छ, समस्या हुन्छ। श्वास प्रश्वास सम्बन्धी रोगहरू अलि बढी हुने सम्भावना हुन्छ। सकभर धुलो र धुवाबाट जोगाउनु पर्ने हो। आफ्नो व्यक्तिगत बच्चाहरूको सफाई सरसफाइमा पनि ध्यान दिनुपर्ने हो। दिशाको नियम व्यवस्थापन, साबुनले पानीले हात धुने, यही हो। अनि न्यानो न्यानो लुगा,
कहाँ धुने सर, घरै छैन, टोयलेट कहाँ बनाउने? घर एउटा खोपडी बाँधेर बस्ने जग्गा छैन भने टोयलेट बाँध्ने कहाँ बनाउने?
त्यो समस्या बुझेँ मैले, हो समस्या हो, त्यो गर्नुपर्ने त्यो हो। अब मैले भनेको कुरा के के गर्न सकिन्छ भनेर त्यो तापनि यहाँ बाहिर लगेर सफा घरमै दिशा नगराउने, बाहिर फाल्ने दिशा, साबुन पानीले हात धुने, सरसफाइ राख्ने, धुवाबाट जोगाउने, बच्चालाई न्याउनु पारेर राख्ने, खास गरेर सानो 2-3 महिनाको बच्चालाई धेरै अप्ठ्यारो।
कतिजनाको परिवार हो तपाईँको?
10 जना।
10 जना यही घरमा बस्नुहुन्छ।
10 जना यहीँ बस्नुहुन्छ सबै। समस्या बुझलिए हम सब होइन, हामीले थाहा पाएँ, त्यो ठाउँमा हामीहरू पुर्याउँछौँ तपाईँको समस्याहरूलाई अनि समाधान गर्नेतिर लाग्छौँ। मेन चाहिँ अस्थायी समस्या, दीर्घकालीन समस्याको चाहिँ अस्थायी समाधान खोज्नु भएको बाँध सम्बन्धी, त्यो पनि हामी ठाउँमा पुर्याउँछौँ।
ठिकै छ, पुर्याउँछौँ होइन, पुर्याएर छिटो गर्नु
सबसँ बेसी समस्या तऽ हमरे छै हजुर।
ल ल हुन्छ हुन्छ, हामी
पर्यो सर, किन भन्नुहुन्छ?
सबसँ समस्या हमरे छै। अखन घर कतै छै नहि।
सबभन्दा बढी समस्या उहाँको रे, घर छैन, यो छैन।
यहाँ त मन्त्रीसम्म आउनुभयो, सिडिओसम्म आउनुभयो, सबैले प्रधानमन्त्री आउनुभयो, हेरेर जानुभयो, तर गएर कुर्सीमा बस्नुभयो, अहिलेसम्म खोइ केही छैन बानको खोजपिच।
प्रधानमन्त्री पनि आउनुभएको थियो यहाँ, शेरबहादुर देउपा आउनुभएछ उहाँले। तपाईँको दुख पीडा हाम्रो दुख पीडा हो। तपाईँ हामीलाई आफ्नै मान्छे ठानेर्नु छ कि तपाईँकै यो त्यो प्रतिनिधि भएको हुनाले हामी सरकारमा छैनौँ, तर जहाँ भए पनि एउटा जनप्रतिनिधि भएकोले तपाईँको आवाज प्रभावकारी रूपमा राख्छौँ।
चिसोबाट बस्नलाई चाहिँ के के उपाय अपनाउनु पर्ला?
सबभन्दा पहिला त न्यानो राख्नुपर्छ, आफू पनि बच्चाहरूलाई पनि सबै आगोको व्यवस्था या लुगा, पर्याप्त लुगा पहिलादेखि नै यो जाडो आयो पूर्व तयारी गर्नुपर्ने हो मेरो विचारमा। हरेक वर्ष आउँछ नै, त्यो हामीलाई थाहा छ, तापनि मान्छे तयार भएर बस्दैन। एकैचोटि आयो अब के गर्ने के गर्ने जस्तो हुन्छ। दाउराको व्यवस्था गरिराख्नुपर्छ पहिलादेखि, पूर्व तयारीको रूपमा लुगाको व्यवस्था चाहिँ पहिलादेखि नै यो गरेर राख्यो भने त्यसलाई जाडो छल्न सकिन्छ।
हस्, धन्यवाद सांसदज्यू।
धन्यवाद, नमस्कार, नमस्ते, धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। नमस्ते। मैना कडेरीमा प्रभावितहरूको कथा व्यथा सुनिसकेपछि हामी खाँडो नदी तरेर देउरी भरुवा पुग्यौँ। 400 घरको यो बाक्लो बस्तीका बासिन्दाको शीतलहरको पिरलो पनि बाढीसँगै गाँसिएको रहेछ। नमस्ते,
नमस्कार,
बसौँ हामी।
के छै हालचाल?
हालचाल तऽ ठीके छै।
तपाईँको नाम?
कबरून खातून।
कबरुन खातुन। भनेपछि तपाईँ मुस्लिम हुनुहुन्छ। कति परिवार छन् यहाँ मुस्लिम?
35।
अहिले जाडोमा चाहिँ कसरी बसिरहनु भएको छ नि? यस्तो पातलो लुगा लाउनु भएको रहेछ, पातलो छ सुरुवाल पनि सल पनि,
गरीब छी तऽ कथी करबै, जहिने अनुसार कमेबै तहिने अनुसार ने कपड़ा लगेबै, ओहीमे 2 टकामे गुजारा करै छी।
न्यानो कपडा छैन अहिले लगाउनलाई। उहाँलाई चिन्नुहुन्छ?
बुझलियै।
हमर नाम मनीष कुमार सुमन छै। हम अहाँ सबके प्रदेश सभा के सदस्य छियै। हालेमे चुनाव भेलै ने प्रदेश सभा के, हाँ, ओहिमे हम निर्वाचित भेलियै। यति यति पानी थियो यो आँगनमा, त्यसलाई कसरी खेप्नु भयो नि फेरि? ओकर पानिके केना अहाँ सब खेपलियै?
चौकी पर ये
पिउने पानी
कल नहि डूबल रहै।
कल बाँकी रहे।
हँ, कल बाँकी रहै, ओ नहि डूबल रहै।
यो टोलको त सबै खेतभरि त बालुवा बालुवाले धोपेको छ नि, कुन खेत गर्नुहुन्छ तपाईँ?
पोभर।
भर ओइ कतका?
हँ,
तपाईँको आफ्नो खेत छैन, अरूको खेतमा काम गर्नुहुन्छ। गाई भैँसी केही पाल्नु भएको छ?
4टा, 3टा गाय एकटा बच्छा।
4वटा छ। ए, 3टा गाई एउटा बाछा छ।
म तपाईँको सांसद, प्रदेश सभाको सदस्य, मसँग पनि अपेक्षा होला नि तपाईँको।
अहिलेसम्म केही आएको छैन।
अखन तऽ नहि एलैए किछो, हम की कहबै जे की देलकै आ नहि देलकै।
अनि म के भन्नु के दियो के दिएन।
तऽ देतियै हमरा किछो तब ने हम कहबै।
दिएको भए पो मैले भन्थेँ केही दियो भनेर।
यहाँको प्रमुख समस्या भनेको तपाईँलाई यो बाढी आएर यहीँ छेउबाट खाँडो नदी भन्ने बग्दछ, जुन बालुवाले पहिलेदेखि परिपूर्ण भइसकेको छ। पानी माथि माथिबाट जान्छ, बस्ती तल हुँदै गइरहेको छ। थोरै पानी पऱ्यो भने पनि यो बस्ती डुबानमा पर्ने गर्दछ। ठुलो समस्या भनेको त्यो खाँडो नदीको नियन्त्रण हो। सब परालका घरहरू ठुल्ठुला आगलागी हुन्छन्।
कतहु किछो नहि कोइ दै छै, ओतनो नहि।
बर्खामा तपाईँलाई सर्पको ठुलो समस्या छ यहाँ। त्यसपछि यो चिसो, कोनो कोनो साल अपना सबके महिना महिना दिन रौद नै उगै छै, शीत लागले रहै छै।
हँ, नहि उगै छै।
त्यतिखेर पनि तपाईँलाई ठुलो समस्या हुन्छ। महिनौसम्म घाम नउदाएपछि, जस्तो यसपटक नै पछिल्लो थुप्रै दिनदेखि राम्ररी घाम उगाएको छैन।
अहिले यो जाडो महिनामा बस्नलाई नि सरकारले पनि कम्बल बाँड्ने अनि पैसा दिने छ। यहाँ केही पनि त्यस्तो कुनै सङ्घ संस्था अरू सरकार बाहेकको वडाबाट, गाउँपालिकाबाट कहीँबाट पनि पाउनु भएको छैन, नगरपालिकाबाट पनि पाउनु भएको छैन, केही पनि आएको छैन अहिलेसम्म।
नहि नहि, किछु नहि, कुछो नहि, नहि नहि, कुछो नहि, नहि, कुछो नहि,
नेपाली सेना लकड़ी देलकै ने जलबैके लेल, आगि तापैके लेल।
नहि, कुछो नहि,
नेपाली सेनाले हाम्रो जो नगरपालिकाको विभिन्न ठाउँमा दाउरा उपलब्ध गराइदिएको छ, तर यहाँ यो टोलमा रहेन रहेछ।
कुछो नहि देलकै।
तपाईँको यो आँगनमा चुल्हा बनाउनु भएको रहेछ होइन? यो खानासाना आँगनमै बनाउने चलनै हो?
हँ, कात अथी भरि मतलब रुख सुख, आ बरसात हुअ लगतै तऽ अन्दर अन्दर।
बर्खायाममा चाहिँ घरभित्र हुन्छ, अरू बेला चाहिँ बाहिर आँगनमै हुन्छ।
हँ, घरमे। हँ, लू
कतिजना हुनुहुन्छ परिवारमा?
5 परिवार।
5जना हुनुहुन्छ। अनि यो परिवारमा सबै खानापिना जुटाउने काम चाहिँ कसले गर्नुहुन्छ, कसले कमाउनुहुन्छ?
श्रीमान अहाँके कतऽ छै?
हमर श्रीमान से कतारमे।
ए, कतार हुनुहुन्छ।
हँ, आ बेटा से 2टा आ बेटी 3टा, तऽ 2टा सासुरमे छै, एकटा कुमारे छै।
बेटा बेटी?
छोरा चाहिँ के गर्नुहुन्छ?
कुछो नहि, कुछो नहि।
के गर्नुहुन्न? त्यसपछि तपाईँको श्रीमानले बाहिरबाट कमाएर पठाएको पैसाले नै यो घर खर्च चलाउनुहुन्छ।
हँ,
छोराले किन केही नगर्नु भएको?
नहि करै छै, SLC पास केने छै।
अनि खेतहरूमा कामहरू तपाईँले जसरी गर्नुहुन्छ गर्नुहुन्न?
नहि नहि।
मनिषजी निर्वाचित भएर पनि जानुभयो, प्रदेशसभा सदस्य भइसक्नु भएको छ। तपाईँहरूको तर्फबाट यहाँको समस्या हेरिसकेपछि के गर्नुहुन्छ?
हामीले गर्ने भनेको, म राष्ट्रिय जनता पार्टी नेपालको महासचिव पनि हुँ। हामीले आफ्नो पार्टी पङ्क्तिलाई पुरै मधेसभरि नै स्वस्फूर्त परिचालित हुन हामीले निर्देशन गरेका छौँ। त्योभन्दा बढी खासै केही हामी पनि राज्य शक्तिमा अहिले पुग्न नसकेको अवस्थाले सरकारसँग मागिराख्नुपर्ने मात्र अवस्था छ।
सरकार कस्तो अकर्मण्य छ भने अरबभन्दा बढी पैसा दैवी प्रकोप राहत कोषमा थुपारेर बसेको छ, तर त्यो पैसालाई खर्च गर्ने अवस्था चाहिँ उसँग बडा कठिन छ। धेरै नियम, धेरै कानुन। अहिले शीतलहरकै लागि अस्ति भर्खर प्रधानमन्त्रीजीले घोषणा गरेका पैसाहरू कुनै कहिले जनतासम्म आउलान्, खातुनजीसम्म कहिले आउँछ ठेगान छैन।
यो समस्या त हरेक वर्ष आउने समस्या, पूर्व तयारी त पहिल्यैदेखि गर्नुपर्छ र दबाब दिने ठाउँमा त तपाईँहरू पनि हुनुहुन्छ नि। सरकारको मुख ताकेर सरकारलाई सधैँ दोष दिएर त उम्किन कहाँ पाइन्छ र?
हामी पूर्व सावधान रहनुपर्ने हो, तर घरका बनौटहरू पनि र त्यो एक दुई दिनको लाग्ने लाग्ने हो, भोलि त फेरि घाम लागेपछि टेम्परेचर त्यो भइहाल्छ नि भन्ने एउटा मानसिकताका खातिर पनि सम्पन्न र समृद्ध परिवारले पनि न्यानो लुगा भोलि किनौला नि, पर्सि किनौला नि, यो जाडोसँग बच्ने कार्यमा चाहिँ उदासीनता नै हो। एक त अब खातुनजीहरू अलिक विपन्न मध्ये पर्नुभयो, उहाँहरूसँग नहुन पनि सक्दछ, तर भएकाहरू पनि अलिक जाडोसँग उदासीनता नै हो। र मेन मृत्यु हुने कारण भनेको 47% भन्दा बढी जनता 2 नम्बर प्रदेशकै गरिबीका रेखा मुनि छन्, तिनीसँग न्यानो लुगा छैन। हामी राजनीतिक दलले पनि गर्ने, तपाईँलाई आफ्ना कार्यकर्तालाई परिचालित गर्ने हो। यस्तै समाज कार्य गर्ने सामाजिक सङ्घ संस्थाहरूसँग बेला कुमेला हामीले राहत सङ्कलन गरेर कहिलेकाहीँ न्यानो लुगा बाँड्ने, दाउरा बाल्ने, यी सब कुरा हुन्। तर अन्ततोगत्वा यो प्राकृतिक प्रकोप हो, भगवान्ले चाह्यो भने घाम उगाइदिन्छ, घाम उगायो भने मात्र समस्या समाधान हुन्छ।
अब तपाईँहरूले कसरी यो यसको पूर्व तयारी, यी जुन तराईमा विपद व्यवस्थापनको कामलाई कसरी प्राथमिकतामा राखेर काम गर्नुहुन्छ?
यो 2 नम्बर प्रदेशमा हामी सरकार बनाउन उन्मुख छौँ। हाम्रो सरकार बनाएपछि सङ्घीय संसद जस्तो अथवा केन्द्रीय सरकार जस्तो अकर्मण्य त नरहला। प्रधानमन्त्री राहत कोषमा थुप्रेर बस्ने, तर पीडितलाई पाउँदा पाउँदा उसको ज्यान गइसक्ने, त्यति ढिलाइ त अगर हाम्रो नेतृत्वको सरकार भयो भने त्यसरी नहोला। साँच्चै पनि भोलिका दिनमा यी प्राकृतिक प्रकोपहरूबाट खालि यो चिसोपनाले मात्र होइन, तपाईँलाई बर्खाबाट पनि, त्यो साँप किराको पनि, महामारीबाट पनि, यी सबैबाट हामी सावधान हुनका लागि केही द्रुत र गतिलो उपायहरू खोज्ने नै छौँ।
कबरुन खातुनसँग बिदा भएर देउरी भरुवाकै एउटा चोकमा जम्मा भएका अरू स्थानीयसँग हामीले कुराकानी गर्न थाल्यौँ। तपाईँको नाम?
सुन्दरा देवीरा।
तपाईँको घर कहाँ, यही हो?
एहीमे छै ने 15 नम्बर वार्ड।
मेरो नाम सूर्यनारायण यादव।
हमारा नाम शकूर मोहम्मद।
तपाईँहरू सबैजनाले उहाँलाई चिन्नु भएको छ?
मनीष सुमनजी।
पानि बाढ़ि एलै तऽ पानिमे तऽ एते पानिमे रहियै, जेना 4 जना छियै तऽ एकटा एक ठो एक ठो एना कऽ छै से ततेक लत्ता कपड़ा छै सब चीज बिस्तारामे एकटा जना अथी 4 जनामे एकेटा अथी बिस्तारामे रहै छै सब गोरे।
न्यानो कपडा छैन लाउनलाई, एउटै ओछ्यानमा सबैजना गुटुमुटु भएर सुत्नुहुन्छ।
हँ घुट हँ
अहिले खानलाई अन्नहरू छैन तपाईँको घरमा?
नहि, धान एना छै कि आब खेत धनिक आओरके छै तऽ ताहिमे सँ बटिया खटिया करै छै, ताहिमे सँ बाहर दिल्ली पंजाब गेल तऽ लाबलक, जतने ततने 2000 4000 लाबै छै ताहिमे ततबे।
भनेपछि तपाईँको घरबाट कोही वैदेशिक रोजगारमा पनि जानुभएको छ?
हँ तहिना।
कहाँ जानुभएको छ?
हँ अथी पंजाब।
कुवेत कता? पन्जाब।
उहाँले कमाएर पठाउनुहुन्छ अनि तपाईँहरूले यहाँको खर्च चलाउनुहुन्छ।
हँ हँ।
के समाधान खोज्नु भएको छ मसँग?
बच्चा सब पढ़ि लिख लेने छै तऽ आब ओकरा एकटा कोनो रोजगार नहि भेटै छै, कोनो आब कोनो एकटा नौकरी आओर कोनो चीज चुटो फुटो हेतै तऽ करतै धियापुता सब, से समाधान से सब करऽ पड़तै।
उहाँको छोरो तपाईँलाई एसएलसी पास गरिसक्यो, अब रोजगारीको चिन्ता छ, उहाँलाई के पिर छ भने फेरि मैले आफ्नो छोरोलाई वैदेशिक रोजगारको लागि मलेसिया पठाउनु पर्ला, 2-4 वर्षमा फेरि आउला, फेरि बेरोजगार रहला।
फेर तऽ फेर तहिना के तहिने
मेरो श्रीमान उता पन्जाबतिर जानुभएको छ, त्यहाँबाट कमाएर ल्याउनु हुन्छ, यहाँ खर्च गर्छौँ, फेरि त्यहीँ जानु पर्ला। अर्थात् उहाँको मेन अपेक्षा भनेको यहाँ रोजगारीको अवस्था सिर्जना भएन।
फेर चलि जेतै तऽ से।
रोजगारको अवसरहरू सिर्जना होस्, जान नपरोस् बाहिर रोजगारीको लागि, के भन्नु छ यहाँ अब?
अनि साँच्चै पनि सम्भव त छ, सम्भव नभएको होइन। यही गाउँमा मैले यी नजिकै देखेँ तपाईँलाई, यो दालमुटको एउटा उद्योग खोलिएको रहेछ, तर यहीँका हाम्रै यहाँ दिदीबहिनीहरूले होइन त्यो काम नगर्ने, योभन्दा राम्रो काम गर्ने भने त्यो कामलाई पनि तुच्छ। एक त हामी नेपालीको बानी तपाईँलाई आफै घर व्यवहारका कामहरू पनि तुच्छ ठान्छौँ। मलाई लाग्दछ हाम्रो अब आफ्नो प्रदेश भयो, प्रदेशमा हाम्रो आफ्नो सरकार बन्दैछ, यो अवस्था रह्यो भने हामीले राजविराजमा भएको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा मात्र हामीले राम्ररी कल कारखाना सञ्चालन गऱ्यौँ र कल कारखाना सञ्चालन गर्नेसँग पहिलो प्राथमिकता हाम्रै वासीलाई देऊ, सप्तरीवासीलाई देऊ भनेर हामीले अलिकति बोलकपोल गऱ्यौँ भने मलाई लाग्दछ यहाँको समस्या अलिकति निर्मूल होला।
वएह समस्या छै जाड़ाके की कहै छै, धियापुता सेटा पुआरमे घोसियाइए। नमहर यदि होइ छै मूस जकाँ, मूस नहि बुझै छियै, मूस, हँ, मूस जकाँ की कहै छै ओ लारमे घोसियाइ छै सेटुआ सेहो देखने।
बुझै छियै हम। उहाँले दुई तिनवटा समस्या भन्नुभयो।
एउटा उहाँका बच्चाहरू उहाँहरू आफै पनि परालमा लुकेर परालमा तपाईँलाई घुसेर जारो कटाउनुहुन्छ, अर्थात् यथेष्ट जारो कटाउने उहाँसँग साधन छैन। एउटा त्यो। अर्को भनेको बाढी आएको बेला या कम्मरसम्म नै पानी हुन्छ।
केवल कमबै छी खाइ छी, 2 पैसा लाबै छी आ एके पैसा खाइ छियै, एक पैसा राखैए पड़ै छै। एक बेमार यदि भए जेबै ताहिमे तऽ दिए पड़तै की।
उहाँको भनाइ के रहेछ भने म कमाएको मध्ये 1 रुपियाँ 2 रुपियाँ कमाएर ल्याएँ भने 1 रुपियाँ खर्च गर्छु, 1 रुपियाँ चाहिँ भोलि कोही बिराम पर्यो कि भनेर जो गरेर राख्दछु।
हामीले यहाँ अरू घरहरूमा पनि हेऱ्यौँ, दसना नभएर पराल राखेर सुतिरहनु भएको छ न्यानो बनाउनुको लागि। अब तपाईँले यो समस्याहरू सुनिसकेपछि यहाँसँग उहाँहरूको लागि जवाफ के छ यहाँसँग?
होइन, यो त सबभन्दा ठुलो कुरो यहाँको गरिबी उन्मूलन हुनुपर्दछ। समुद्रजीले भने जस्तै रोजगारीको अवस्था सिर्जना भयो भने, यहाँ उद्योग व्यापार खुल्यो भने खालि त्यसमा रोजगार गर्ने व्यक्ति मात्र धनाढ्य हुन्छन् अथवा तिनका आर्थिक स्थितिमा मात्र उन्नति हुन्छ भन्ने होइन। सराउन्डिङमा यहाँका जग्गाको भाउ बढ्छ होला, यहाँका पान पसलको पनि बिक्री बढ्छ होला, यहाँका भाडा लाउने घरहरूको पनि वृद्धि हुन्छ होला, रिक्सा चलाउनेको पनि आर्थिक वृद्धि हुन्छ होला।
उहाँले नै राहतहरू लिनुभएको र जो वास्तविक प्रभावित छन् उहाँसम्म राहत नपुगेको देखियो नि, यो समस्या पनि देखियो यहाँ।
राहत वितरणमा जसको पहुँच छ तिनीहरू गलत, जो पीडित थिएनन् तिनले पनि राहत लिए, जो साँच्चैका पीडित छन् तिनी राहतसम्म पुग्न सकेनन्। यस्तो दुई प्रकारको रह्यो। तर त्यो बाँड्ने निकाय न त हामी राजनीतिक दल थियौँ न त सरकार थियो।
की कहै छै हमरा गाममे कते मौसम माथनी बुढ़िया सब जे हकन कानि कऽ एलै ओतऽसँ, से के आयल की कहै छै से नहि ताकलक ओहि सबके, बुझलियै ने। हमरा नहि देलक तऽ नहि देलक, लेकिन ओहो सबके यदि दए दैतियै तऽ कते टाका आनन्द होइतियै।
उहाँको भनाइ यहाँको मसोमात भनेपछि एकल महिलाहरू थुप्रै माग्न गएपछि तर तिनीहरूले राहत नपाएपछि रुँदै आए। उहाँलाई पनि बडो चित्त दुखेको रहेछ, उहाँलाई नपाए पनि तिनीहरूको घरमा कोही थिएनन्, एकल महिला थिए भने जस्तो। त्यो कुरा गर्ने हामी साँच्चै जनप्रतिनिधिले नै हो।
तर यो सबैको कारण त दरो संयन्त्र नभएर हो नि। अब दरो संयन्त्र तपाईँहरू कसरी बनाउनुहुन्छ?
हाम्रो देशको राज्य संयन्त्रमा यति जटिल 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 कानुनहरू छन्, हामीसँग उपाय हुँदा हुँदै पनि त्यो उपाय साँच्चैको सेवाग्राहीसम्म पुर्याउनका लागि बिचका ती जटिलतापूर्ण कानुनहरूले बाधा पुर्याइरहेको हुन्छ।
समस्या उठाउँछु, कुराकानी हुन्छ, कर्मकाण्ड मात्र गर्छन् तत्कालीन राहत वितरण गरेर। यसको अब दीर्घकालीन समाधान के हुन्छ?
म पहाडतिर परेको पानी पनि यही खारो नदी भएर बग्ने, खारो नदी तपाईँलाई बालुवाले पुरै पुरिसकेको छ। यी बस्तीहरू अब तल छन् र त्यसको बालुवाको स्तर माथि छ। यी सब अवस्थाले हेर्ने हो भने पानी सहजै यहाँ छिर्दो रहेछ। अर्थात् त्यहाँबाट बालुवा निकालेर ठुलै तटबन्ध बनाएर भीम बाँधलाई पनि फेरि रिपेयर गरेर त्यसरी गरियो भने दीर्घकालीन समस्याको समाधान हुन सक्दछ।
हरेक वर्ष बाढी आएपछि जोखिमयुक्त क्षेत्र हो, यहाँबाट बस्ती स्थानान्तरण गर्नु पर्यो भनेर यहाँका जिल्ला दैवी प्रकोप व्यवस्थापन समितिले भनेको छ। यसको समाधान चाहिँ के हुन्छ?
जन्मथलोसँग बडो प्यार हुँदो रहेछ, तपाईँलाई बडा आत्मीयता गाँसिएको हुन्छ। तसर्थ यी प्रकोपहरू जति आउँदा पनि 2007 सालभन्दा पहिले यहाँ हैजा फैलिन्थ्यो, बस्तीका बस्ती समाप्त हुन्थे, औलो फैलिन्थ्यो, बस्तीका बस्ती समाप्त हुन्थे। त्यतिखेर हाम्रा बुवा पुर्खाले यो भूमि छोडेनन्।
तर अब जोखिम न्यूनीकरण कसो गर्ने?
समस्या त
उहाँहरू मान्नुहुन्न बस्ती स्थानान्तरण गर्न।
तपाईँलाई खारो नदीलाई नियन्त्रण गर्ने, रोजगारीको अवस्था सिर्जना गरेर आर्थिक स्तरमा उन्नति गर्ने, जारोहरूसँग बाँच्ने अन्य उपायहरू जति सक्दो उपायहरू छन्
अब तुरुन्त तपाईँले गर्ने प्रयासहरू के हुन्छ?
हामीले गर्ने त तपाईँलाई हामी सरकार बनाउनु उन्मुख पनि छौँ। हामी सरकार निर्माण गऱ्यौँ भने कमसेकम यी केन्द्रीय सरकारवाला जस्ता ढिला सुस्ती गर्दैनौँ, त्यो बेथितिपूर्ण सरकार चलाउन हामी चाहँदैनौँ। तदारुक एउटा सरकार जुन सरकारले भोलि बाढी आयो भने पहिलेदेखि सावधान रहने, भोलि शीतलहर आयो भने पहिलादेखि सावधान रहने। यङ छौँ, सोच ठुल्ठुला छन्, हेर्नुहोस् गएर सोच्दैछौँ।
हस् हस्, धन्यवाद। भेडिया, मैनाकडेरी र देउरी भरुवाका प्रभावित नागरिकदेखि जिल्लाका जनप्रतिनिधिसम्म सरकारी कार्यशैलीप्रति आक्रोशित र असन्तुष्ट देखिए। त्यसको जवाफ खोज्दै हामी प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डे समक्ष पुग्यौं। साथमा हुनुहुन्थ्यो दुर्गादेवी मुखिया र प्रदेशसभाका सांसद मनिष कुमार सुमन। तपाईँ आउनु भएको कति भयो यहाँ?
म आएको 5 महिना प्लस भयो। म चाहिँ बाढीकै समयमा श्रावण 30 गते म सप्तरीमा आएको।
तर बाढी पीडितहरू अझ शीतलहरले झन् प्रभावित देखिए।
शीतलहरबाट प्रभावितहरूलाई पनि जोगाउने हामीले विगत चाहिँ 1-1.5 महिना अगाडिदेखि त्यो प्लान बनाएर हामी अगाडि बढेका छौँ। खास गरी शीतलहरमा तातो कपडा र आगो बाल्ने व्यवस्था मेन चाहिँ गर्नुपर्ने त्यो दुईवटा कुरा हुँदो रहेछ र त्यही अनुसार हामीले चाहिँ तातो कपडा त तपाईँको बाढीकै बेलादेखि हामीले प्रत्येक चाहिँ प्रभावित परिवारमा 3-4 चोटि हामीले चाहिँ पुर्याइसकेका छौँ। अहिले पनि हामीले जाइकाको 3000 ब्ल्याङ्केट लगायत विभिन्न सङ्घ संस्था र हाम्रो तर्फबाट पनि गरेर 13-14 हजार चाहिँ ब्ल्याङ्केटहरू, तातो कपडाहरू हामीले वितरण गरेका छौँ। 75 बोरा त अन्य कपडाहरू पनि हामीले वितरण गरेका छौँ। बाढी प्रभावित प्लस दलित र गरिब परिवारमा आफै पुगेर पनि वितरण गरेको छु। कतिपय हामीले स्थानीय सरकारलाई पनि दिएर छिटोभन्दा छिटो वितरण गर्नुहोस् भनेर हामीले उहाँहरूलाई भनेका छौँ।
हामीसँग स्थानीयवासी पनि हुनुहुन्छ, उहाँ तिरहुत गाउँपालिका बेडियाबाट आउनु भएको हो,
राहत पर्याप्त मात्रामा पुगेको छ भनेर कसरी मान्ने सर? अहिलेसम्म जो कि अहिले कति यस्तो दलितको बस्तीमा छन् कि धेरै व्यक्ति आवाज र हल्ला उठाउने र तपाईँले अहिले ब्ल्याङ्केट भन्नुभयो, त्यसमा अहिलेसम्ममा विधवा, वृद्ध र असहाय त्यस्तो व्यक्तिहरूको नामावली मतलब पेस गरेर दिने भनेर त भन्नुभयो, तर खोइ अहिले मेरै घर पछाडि यस्तो विधवा व्यक्तिहरू छन् कि तिनीहरूको न कोही सहारा छ न कोही अगाडि पछाडि बोल्ने मान्छे। त्यो त यस्तो गल्ती किन हुन्छ? राहतमा वितरणमा पनि हो यस्तो गल्ती धेरै भइरहेको छ। हुन्छ हुन्छ जाडोको वितरण भइसक्यो अरे, कहिले फागुन चढेपछि या कि यो समयभन्दा पहिले सुरुवात गर्ने?
हामीले चाहिँ प्रहरीलाई, रेड क्रसलाई, त्यही स्थानीय तपाईँको चाहिँ भद्र भलाद्मीलाई राखेर सबैको लिस्ट बनाइएको छ। त्यसमा पनि कोही छुट्छ भने त तपाईँ प्रक्रिया थ्रु मेरो यहाँनिर छुट्यो भनेर म कहाँ आउनु पर्यो। तपाईँ अहिलेसम्म म कहाँ त आउनुभएको छैन, आज म तपाईँलाई देख्दैछु।
दलित बस्तीमै कति यस्तो घर छन् कि हरेक चिजमा छुट भइरहेको छ, राहतदेखि लिएर पैसादेखि लिएर हरेक चिजमा। त्यस्तो गरेर रुँदै कराउँदै आउने व्यक्ति मनेरी पनि धेरै छ।
जनप्रतिनिधि पनि हुनुहुन्छ मनिष सुमनजी, प्रदेशसभा सदस्य।
मलाई के लाग्दछ भने नि सिडिओ साहबहरूले पनि प्रयास नगरेको होइन, प्रयास गर्नुभएको छ। हाम्रो उहाँ म्याडमले पनि साँच्चै पीडितसम्म पुगेन भन्नु कुरो पनि सही नै लाग्यो मलाई, नराम्रो होइन। हाम्रो देशले कानुनले बनाइदिएका थुप्रै कानुनहरू हाम्रा समस्याका एउटा जड हुन्। जस्तो तपाईँले यो विधि भन्नुभयो, लगत राख्ने विधि, लगत राख्ने विधि यस्तो जटिल छ, त्यसले साँच्चैका पीडितहरू छुट्दा रहेछन्। मैले पनि थुप्रै ठाउँमा देखेको छु, खास गरेर एकल महिला, विधवा, दलित, जसको मुखमा बोली छैन अथवा जसका घरमा कोही यस्ता बोलिदिने छैनन्, जसको राज्य सत्तासम्म पहुँच छैन, जसले वडा अध्यक्षलाई मत दिएको छैन अथवा जसको वडा कार्यालय देखिएको छैन, जो सिडिओ साहबसम्म आउन सक्ने यी यस्तो तारबार लगाएर आउन सक्दैन, त्यस्ता मान्छेहरू पीडितका पीडित नै रहिरहन्छन्। र टाठा बाठा जो खुब बोल्न सक्छन्, समाजका अगुवा छन्, अलिअलि कुनै दलसलमा लागेका छन्, तिनी चाहिँ भएभरको जति लगत खरा हुन्छ सबैमा आफ्ना नाम लेखाउन सक्छन्। सिडिओ साहबहरूको विधिमा के छ भने लगतमा भएकालाई मात्र दिने, अर्थात् ती कानुनी जटिलता एउटा कुरा।
केही थप्नु छ
अर्को मलाई के लाग्छ भने हामीसँग नभएको होइन, प्रधानमन्त्री राहत कोषमा मेरो जानकारीमा थुप्रै पैसा थुप्रेको छ। यहीँको दैविक प्रकोप राहत कोषमा पनि सिडिओ साहबको अन्डरमा थुप्रै त्यो जङ्क भएर राखिएको छ, न त्यसले ब्याज पाउँछ न त्यसले राज्यलाई केही फाइदा दिन्छ। पीडितसम्म पुगुन्जेल शीतलहर समाप्त भइसकेको हुन्छ, बाढी आएर तपाईँलाई नाश गरेर गइसकेको हुन्छ। पीडितले पीडा भएको थुप्रै दिनपछि राहत पाइयो भने त्यसले दुःखलाई अझ बल्झाउँछ न कि मलम आउँछ।
सुमनजी? मैले रोकेँ एकैछिन, उहाँले केही थप्दै हुनुहुन्थ्यो।
सबभन्दा पहिले हाम्रो यो तिरहुत गाउँपालिकामा मौलीबाट आएको बाढी आज 3 वर्षदेखि हामी त्यहाँको बासिन्दालाई हरेक वर्ष यस्तो सताइरहेको छ। जेठदेखि हामीले फेरि यो ढाडमा कुम्लो बोकेर कता भाग्नुपर्नेको समस्या समाधान सिडिओ सरले चाहे कि मन्त्री पनि आउनुभएको थियो, उहाँले हेरेर जानुभयो, तर गराउने कहिले? बोरामा बालुवा भरेर बानमा राखिदिनु भएको छ, घाम र हावाले उडाएर लगिसकेको छैन। त्यो बिघा बिघा खेत हाम्रो छैन, 2 कट्ठा छ, 2 कट्ठा खेत छ। त्यो 20 वर्षसम्म कसले पुरिदिएर कसले त्यो खेतमा एक मुठी धान उब्जाएन भने के खाने हामी गरिबले?
बाढी प्रभावितहरू उनीहरूलाई नै यो चिसोले पनि धेरै सताएको छ। अब दीर्घकालीन बाँधको माग त्यहाँको स्थानीयको छ। तपाईँ अब के गर्नुहुन्छ प्रमुख जिल्ला अधिकारीको हैसियतले?
कोसीले प्रभाव पार्ने एउटा पक्ष, त्योभन्दा बढी चाहिँ खाँडो, मौली लगायतका यो बाढीको समयमा आउने नदीहरूले चाहिँ बढी प्रभाव पारेको छ। म त देखिरहेको छु के भने यहाँ चाहिँ पर्मानेन्ट बाँध नबनाएको कारणले, सधैँ बालुवा मात्रै लगाएर बाँध बाँधेको कारणले यो चाहिँ बढी क्षति भएको छ। खाँडो नियन्त्रण आयोजना भन्ने छ, उसलाई मैले पटक पटक भनेको छु कि तपाईँले चाहिँ त्यो अस्थायी प्रकृतिका नबनाउनुहोस्। तर हाम्रो एउटा चाहिँ बाध्यता के छ भने एकै वर्षमा सबै चाहिँ बाँध बनाउन सकिने, सबै ठाउँ पर्मानेन्ट बनाउन सकिने अवस्था त्यो अनुसारको बजेट पनि छैन। बाढीको बेलामा मन्त्रीज्यूहरू पनि आउनुभयो, उहाँहरूसँग पनि हामीले माग गरेका छौँ र त्यही अनुसार उहाँहरूले चाहिँ पर्मानेन्ट बनाउने तर्फ अहिले चाहिँ टेन्डरहरू गरिरहनु भएको छ। जो खाँडो नदीमा बढी बालुवा माथि पुरिएको छ, वास्तवमा त्यसलाई ननिकाल्यो भने पनि बस्ती अलि तल परिरहेछ।
यो कारणले पनि बढी जोखिम छ। त्यसो भएर जति सकिन्छ प्रत्येक वर्ष चाहिँ पर्मानेन्ट बनाउँदै गयो भने केही वर्षमा त हामीले कमसेकम सिद्ध्याएर त्यसको जोखिम चाहिँ हामीले न्यून गर्न सक्छौँ, त्यसको जोखिमबाट हामी बच्न सक्छौँ।
अहिले भर्खरै सरकारले चाहिँ 25,000 बाढी प्रभावितलाई जो घरबार विहीन हुनुभयो उहाँलाई दिने भनेर जिल्ला जिल्लामा निकासा नै गरिसकेको छ। यहाँ पनि सायद आयो होला, कतिजनाले पाउनुभयो?
आइसक्यो। मैले भोलि सबैलाई चाहिँ खबर गरिसक्छु, तत्पश्चात हामी चाहिँ वितरण गर्छौँ।
बाढी प्रभावितको लागि अहिले 6 महिनापछि हिउँदमा आइपुग्यो राहत। अब यो चिसो प्रभावितको लागि कहिले आउँछ राहत, कति दिन लाग्ला अब यसको लागि?
चिसो प्रभावितको लागि त हामीले चाहिँ तातो कपडाहरू क्रमशः वितरण गरिरहेछौँ, कन्टिन्यू दिनदिनै गरिरहेछौँ, आज पनि गरिरहेछौँ।
तपाईँले यो भनिराख्दा हामी पुगेका ठाउँहरूमा आज पनि दाउरा पुगेका छैनन्।
स्थानीयमा पनि दैवको व्यवस्थापन समिति छ प्रत्येक चाहिँ स्थानीय तहहरूमा, उहाँहरूलाई पनि हामीले स्पष्टसँग निर्देशन दिएका छौँ कि तपाईँहरूको त्यहाँ आएको बजेटबाट पनि के के गर्न सकिन्छ गर्नुहोस्। हिजो मात्रै पनि 131 ठाउँमा हामीले चाहिँ दाउरा बालेका छौँ। अब सबै घर घरमै बाल्न सकिने अवस्था पनि रहँदैन, हरेकको घरमा पनि केही न केही दाउरा छ नि, त्यो बालेर पनि आफू पनि त सुरक्षित हुनु पर्यो, आफूमा पनि चेतना हुनु पर्यो, भएको भित्रको कपडा ओढिदिएर बाहिर आउनु पर्यो नि, त्यो पनि अलिकति गरिरहेको अवस्था छैन हिजो भएको।
हुन्छ, फेरि म तपाईँसँग कुरा गर्छु।
हजुर,
मनिषजी, जस्तो हामी हिजो पुगेको ठाउँहरूमा के देख्यौँ भने जुन निर्वाचित जनप्रतिनिधि छन् विभिन्न दलहरूबाट निर्वाचित हुनुभएको छ, तर दलहरूबिचको जुन विवादहरू छ, झगडाहरू छ, त्यहाँ स्थानीय तहमा देखियो कि यो समस्या समाधान गर्ने तपाईँहरूको जिम्मेवारी पर्दैन।
अब यो दलीय बीचको प्रतिस्पर्धा स्वाभाविक पनि हो, दलमा सदस्य रहन्थ्यो होइन, त्यो चाहिँ गलत हो।
दलहरूबिचको झगडाले जनताले दुःख पाउने कतिको जायज हुन्छ?
त्यही भएर ती सेवाग्राही साँच्चैका पीडित हुन् कि बनावटी पीडित हुन् कि, मैले अघि भने जस्तै ठुला बडा बोलबालाहरूले यत्र सिफारिसहरू सङ्कलन गरेर छिटै राहत लिएर हिँडिसके।
सबभन्दा बढी समस्या त्यसैले नै निकालेको हो। किन भन्नुहुन्छ भने जो आफ्नो आफ्नो दलमा हुनुहुन्छ, अब चाहे जुनै गाउँको पनि व्यक्ति हुनुहुन्छ, पहिला आफ्नोतिर मात्रै आकर्षित गर्ने बेसी, अनि बाँकी उब्रियो भने दिनै पुगेन भने अब सक्यो, भोलि आउने नभए भयो, अब त्यो आगो फर्केर आउने।
म उहाँको भावनासँग एकदम सँगसँगै छु। त्यही भएर मैले भन्न खोजेको सिस्टमै पुरा खराब छ, पुरै सिस्टमलाई सुधार्न अलिक टाइम लाग्छ।
तपाईँहरूले एउटा कुरा के बुझिदिनुहोस् भने वास्तवमा सबै कुरो जिल्ला प्रशासनले घर घरमा गएर गर्नु पनि सम्भव छैन। त्यही भएर स्थानीय तहसम्म वडासम्म चाहिँ जुन सरकारको उपस्थिति छ, हामीलाई चाहिने डाटा रेकर्ड सबै चाहिँ त्यहाँबाट उपलब्ध हुने हो। उहाँहरूले चाहिँ पार्टीगत रूपमा नभएर साँच्चै पीडितको चाहिँ सही डाटा ल्याउनुहुन्छ भने सही व्यक्तिले पाउँछ। अब त्यही नै उहाँहरू चाहिँ अब पार्टीगत रूपमा अथवा चाहिँ मलाई भोट दिएको होइन भनेर कसैले सिफारिस नगर्ने कुराहरू पनि म कहाँ पनि आइरहेछ। मैले यहाँ चाहिँ हामीले चाहिँ कोही नछुट्ने गरी चाहिँ ल्याउनुहोस् भन्दा पनि हामी छुटेको छ भनेर आउँछ यहाँ, होइन। अब त्यसमा त हामीले चाहिँ सबै स्थानीय तहलाई, प्रहरीलाई, रेड क्रसलाई, सङ्घ संस्थाहरूलाई समेत हामीले टोली बनाएर पठाएर रेकर्ड लिएको। त्यसो भएर अब यहाँ चाहिँ कस्तो छ भने अर्काले पायो भने म पीडित नभए पनि पाउनुपर्छ भन्ने मानसिकता पनि छ कि
भनेपछि यहाँ चाहिँ पहिचान गर्ने समस्या रहेछ।
होइन। पहिचानको एउटा समस्या छ, डिस्ट्रिब्युसनमा पनि अर्को समस्या छ। म अस्ति रातकै चाहिँ लिएर जाँदाखेरि 22 घर भनेको ठाउँमा 68वटा कम्बल बाँड्दा पनि कुनै घर छुट्यो भन्छ, के समस्या त्यो हो।
अब तपाईँलाई चाहिँ यो नेताको तर्फबाट, स्थानीयको तर्फबाट कस्तो सहयोग भयो भने सहज हुन्छ?
राजनीतिक रूपमा पनि सबैले सहमति गरेर वास्तवमा पीडित जुन हो पीडितको चाहिँ आउनु पर्यो होइन, नपीडितले चाहिँ उहाँ समावेश हुनु भएन। अनि पोलिटिकल्ली पनि बायस भएर आफ्नो पार्टीको छ आफूलाई भोट दिएको भने नपर्ने पनि पीडित नभएकोलाई पनि राख्ने, अनि अर्को पक्षको छ भने पीडितलाई पनि छुटाउने चाहिँ यो चाहिँ प्रवृत्ति रह्यो भने त वास्तवमा कुनै हालतमा पनि यो चाहिँ सहज रूपमा चाहिँ कामहरू गर्न सकिँदैन। र कतिपय अवस्था यहाँले एउटा कुरा के बुझिदिनु पर्यो भने मैले दिएको ब्ल्याङ्केटहरू कुनै स्थानीय तहले अझै पनि वितरण गरेको छैन भन्ने कुरा आइरहेछ। मैले दिएँ छिटो होस् भनेर, तर उहाँहरूले चाहिँ परिषद छ अथवा के छ भन्ने न्युमा ढिलो गरिदिनुहुन्छ कि। त्यो भएर एक्लै चाहिँ जिल्ला प्रशासनले अथवा प्रमुख जिल्ला अधिकारीले मात्रै सम्भव छैन। हामी सबै स्थानीय सरकार राजनीतिक रूपमा पनि समाजसेवीको रूपमा पनि सबैले चाहिँ सहयोग गर्यो भने मात्र यो चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ।
मनिष, यसमा केही थप्न चाहनुहुन्छ?
ती डाटा लेख्ने काम स्थानीय निकायलाई दिइएको छ, त्यो पनि फितलो गतिविधि हो। प्रहरी छ, प्रशासन छ, हामीले तिरेका करले सरकार चलिरहेको छ। सिडिओ साहबको तलबमा पनि हामीले तिरेको केही न केही करको लगानी पक्कै पनि होला। अनुगमन गर्नुपर्दछ उहाँहरूले, प्रहरी के कामको? सिडिओ साहबले भन्नुभयो 143 ठाउँमा दाउरा बाल्यौँ, अनुगमन गर्नुभयो, बलेको छैन होला 143 ठाउँमा। त्यो दाउरामा भ्रष्टाचार भयो कि भन्न सकिन्न।
के थाहा,
अब हामी विपक्षी भएर एनी टाइम त्यसरी नै हेर्ने कुरा आएन, तर अनुगमन एकदम फितलो देखियो।
ठेकान छैन, मलाई त विश्वासै लाग्दैन केही चिजमा।
पीडितसम्म पुग्दै पुग्दैन, ती फेरि कानुनी जटिलतामा छिर्यो भने पुग्दा पुग्दा खोइ आएको जाइकाबाट आएको 3000 कम्बल साँच्चै 3000 जनतासम्म जान्छ कि 2500 जान्छ कि 2000 जान्छ?
खोइ जान्छ कि 2500 जान्छ कि 2000 जान्छ।
अनुगमन भएन भन्नु खोज्नु पाण्डेजी के भन्नुहुन्छ?
होइन, वास्तवमा अब अनुगमन गरेन भन्ने कुरो म मान्दिनँ। अब जस्तै म मात्रै घर घर पुग्न सक्दिनँ। हाम्रो चाहिँ प्रहरी छ होइन, अब सशस्त्र प्रहरी छ, सेना छ, हाम्रो स्थानीय तह वडा वडामा हाम्रो कर्मचारीहरू छ नेपाल सरकारको, त्यहाँबाटै मैले अनुगमन गराउने हो र त्यही रूपमा अनुगमन गर्ने हो। वास्तवमा फेयरली चाहिँ 100% चाहिँ रेकर्ड आएको भए 100%ले चाहिँ त्यो भए यो आवाज पनि उठ्ने थिएन। त्यो त्यहाँ चाहिँ सबै कुरोहरू एकदमै स्मुथ गएको छ र फेयर भएको छ भन्ने म आफै पनि मान्दिनँ, किनभने त्यो गुनासो पनि म कहाँ आइरहेछ। र अझै पनि कोही छुट्यो भने त्यो डाटा कि उहाँको स्थानीय तहकाले मलाई भनिदिनु पऱ्यो कि उहाँहरू आएर भन्नु पऱ्यो र मैले चाहिँ त्यो पुऱ्याउन सक्छु।
हस् हस्, तपाईँहरू यो छलफलमा सहभागी भइदिनु भयो, सबैजनालाई धन्यवाद।
हामी चाहिँ गर्छौँ।
मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै।
हस्, धन्यवाद। पछिल्लो केही वर्षदेखि सप्तरी जिल्लाका विभिन्न ठाउँहरू बाढी सँगसँगै शीतलहर आगलागीदेखि प्रभावित हुँदै आएको छ र हामीले जसरी अहिले छलफल गर्यौँ राहत र उद्धारका विषयमा, त्यसरी नै बाढी, आगलागी र शीतलहरबाट प्रभावितहरूको उद्धार कार्य व्यवस्थित ढङ्गले होस्। आजको कार्यक्रम यहीँबाट टुङ्ग्याउन चाहन्छु। नमस्कार।